ल, आज हामी नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्सेलाई अलि नजिकबाट चिनौँ है त। यो कसरी काम गर्छ, आउनुहोस् एकदमै सरल तरिकाले बुझ्ने प्रयास गरौँ।
धेरैलाई सेयर बजार हेर्दा के हो के हो, खालि अङ्कै अङ्कको जालो जस्तो लाग्न सक्छ। यदि यस्तो लाग्छ भने यो एकदमै सामान्य कुरा हो।
आज हामी यही जालोलाई सुल्झाउने प्रयास गर्नेछौँ। नेपालको स्टक बजारलाई एकदमै सरल तरिकाले, जो कसैले पनि बुझ्ने गरी केलाउनेछौँ।
ल, सुरु गरौँ हाम्रो आजको विषयबाट। नेप्से अर्थात् नेपाल स्टक एक्सचेन्ज, नेपालको एकमात्र स्टक मार्केट।
यो नेप्से भनेको सन् 1994मा स्थापना भएको संस्था हो र यो नेपालको एकमात्र ठाउँ हो जहाँ सरकारी र कर्पोरेट दुवै थरीका सिक्युरिटिज, मतलब सेयर र बन्डहरूको किनबेच हुन्छ।
ओके, नेप्से के हो त थाहा भयो, तर यो बजार चल्ने कसरी हो त? खासमा यसका दुईवटा मुख्य मैदान छन्, भनौँ न, प्राइमरी मार्केट र सेकेन्डरी मार्केट।
यो चित्रले हामीलाई एउटा नक्सा जस्तै देखाउँछ। हेर्नुहोस् त, यो फाइनेन्सियल मार्केटको संरचना हो। यसको एउटा हाँगो छ सेक्युरिटिज मार्केट। हो, यही हो सेयरहरूको दुनियाँ। र यो पनि दुईटा मुख्य क्षेत्रमा बाँडिएको छ। यसलाई बुझ्नलाई एउटा रमाइलो उदाहरण लियौँ है त। प्राइमरी मार्केटलाई एउटा बेकरी सम्झिनुहोस्, जहाँ कम्पनीले पहिलो पटक एकदमै नयाँ नयाँ सेयरहरू सिधै बेच्छ। यो चाहिँ बेकरबाट तात्तातो पाउरोटी किन्नु जस्तै भयो, होइन त? अनि सेकेन्डरी मार्केट भनेको चाहिँ एउटा पुरानो सामान बेच्ने बजार जस्तो, जहाँ लगानीकर्ताहरूले त्यही किनिसकेको सेयर आपसमा किनबेच गर्छन्। अब यहाँ त माग अनुसार पाउरोटीको भाव घटबढ भइरहन्छ।
ल, अब अलिकति औपचारिक भाषामा कुरा गरौँ। प्राइमरी मार्केट भनेको त्यही बेकरी हो जहाँ कुनै पनि कम्पनीले पहिलो पटक आफ्नो सेयर सिधै सर्वसाधारणलाई बेच्छ। हो, हामीले सुन्ने गरेको आइपिओ अर्थात् इनिसियल पब्लिक अफरिङ यही बजारमा आउँछ।
र कम्पनीहरूले सेयर जारी गर्ने तरिका पनि फरक फरक हुन्छन्। जस्तो कि आइपिओ त भइहाल्यो पहिलो पटकको लागि, त्यसपछि कहिलेकाहीँ राइट इस्यु, मतलब पुराना लगानीकर्तालाई नै थप सेयर दिने, वा फर्दर इस्यु, मतलब फेरि नयाँ सेयर जारी गर्ने पनि हुन्छ।
अनि सेकेन्डरी मार्केट, यो भनेको हाम्रो पुरानो सामानको बजार, मतलब आइपिओमा बिक्री भइसकेपछि ती सेयरहरूको किनबेच हुने ठाउँ। नेप्सेको मुख्य काम नै यही हो, पहिल्यैदेखि नै बजारमा भएका सेयरहरूको कारोबार गराउने एउटा व्यवस्थित प्लेटफर्म। ल, प्राइमरी र सेकेन्डरी बजार त बुझियो, तर त्यो सेकेन्डरी मार्केटमा हरेक दिन के के हुन्छ त? कसले किन्यो, कसले बेच्यो, हो यो सबै कुराको हिसाब राख्ने एउटा आधिकारिक डायरी हुन्छ जसलाई फ्लोर सिट भनिन्छ।
यो फ्लोर सिट भनेको एक दिनभित्र स्टक बजारमा भएका हरेक कारोबारको अफिसियल रेकर्ड हो। एउटा कारोबार डायरी नै भनौँ न। यसमा एकदमै विस्तृत जानकारी हुन्छ, कसले किन्यो, कसले बेच्यो, कतिमा किन्यो, कति कित्ता किन्यो, सबै कुरा।
फ्लोर सिट हेर्दा अलिक गाह्रो लाग्न सक्छ, तर यसका मुख्य कुराहरू एकदमै सरल छन्। हेर्नुहोस् है, सिम्बल भनेको कम्पनीको कोड, जस्तै नाबिल। बायर ब्रोकर र सेलर ब्रोकरले कसको मार्फत किनबेच भयो भनेर देखाउँछ। अनि क्वान्टिटीले कति कित्ता सेयर र रेटले एक कित्ताको कति पैसामा कारोबार भयो भन्ने देखाउँछ। यति बुझिसकेपछि फ्लोर सिट पढ्न सजिलो हुन्छ।
तर यी अङ्कहरूले हामीलाई के कथा भन्छन् त? खालि नम्बर मात्रै हेरेर त भएन। यी नम्बरहरू पछाडि लुकेको सङ्केत के हो? एउटा महत्त्वपूर्ण कुरा हुन्छ एक्युमुलेसन, मतलब सञ्चय। यो भनेको के हो भने ठूला र जानकार लगानीकर्ताहरूले चुपचाप बिस्तारै बिस्तारै सेयर जम्मा गरिरहेका हुन्छन्। फ्लोर सिटमा के देखिन्छ भने केही ब्रोकरहरूबाट लगातार ठूलो ठूलो कित्तामा खरिद भइरहेको हुन्छ, तर मूल्यमा खासै उतार चढाव आएको हुँदैन। यो एउटा सङ्केत हुन सक्छ।
अनि यसको ठिक उल्टो हुन्छ डिस्ट्रिब्युसन अर्थात् वितरण। यहाँ चाहिँ ठूला खेलाडीहरूले आफ्नो सेयर बेचिरहेका हुन्छन्। फ्लोर सिटमा लगातार बिक्रीको चाप देखिन्छ। यसले के सङ्केत गर्न सक्छ भने सायद अब त्यो सेयरको बढ्ने क्रम सक्यो कि।
ल, फ्लोर सिट हेरेर यस्तो कुराहरू थाहा पाउन सकिन्छ, तर यो डायरी पढ्दा गल्ती हुने सम्भावना पनि उत्तिकै हुन्छ। अब केही सामान्य गल्तीहरूको बारेमा कुरा गरौँ जुन हामीले सकेसम्म गर्नु हुँदैन।
सुरुवाती लगानीकर्ताहरूले गर्ने केही सामान्य गल्तीहरू छन्, जस्तै हल्लाको पछि लाग्ने, बजारमा धेरै चहलपहल देखियो भन्दैमा किनिहाल्ने, अर्को ब्रोकर कोडलाई वास्तै नगर्ने, मतलब कसले किनिरहेको छ कसले बेचिरहेको छ त्यो नहेर्ने, अनि खालि मूल्य मात्रै हेर्ने। कति कित्ता कारोबार भयो त्यो पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ।
र अर्को गल्ती भनेको टप गेनर र लुजरको लिस्ट मात्रै हेर्ने। त्यसले मूल्य पछाडिको वास्तविक कथा देखाउँदैन।
धितोपत्र बोर्ड सेबोनको लगानीकर्ता पुस्तिकामा एउटा एकदमै महत्त्वपूर्ण कुरा लेखिएको छ, अवास्तविक प्रतिफलको प्रतिज्ञाको शिकार नबन्नुहोस्। यो कुरा हामीले सधैँ दिमागमा राख्नुपर्छ।
त्यसो भए बजारको ठूलो चित्रदेखि लिएर एउटा सानो कारोबारको डिटेलसम्म अब नेप्सेको कथा बुझ्न सुरु गर्नको लागि चाहिने आधारभूत कुराहरू हामीले सिकेका छौँ।
अब बजारको डायरी त पढ्न सकियो, तर के यो डायरीले भविष्य बताउन सक्छ त? हो, यो एउटा महत्त्वपूर्ण प्रश्न हो। यसले हामीलाई के याद दिलाउँछ भने यी सबै विश्लेषणका औजारहरू हुन्, भविष्य बताउने जादु होइनन्। सही जानकारी र धैर्यता नै सफल लगानीको बाटो हो।